संयुक्त अपाङ्ग एकता केन्द्रका सल्लाहकार अघि मैले भने जस्तै अम्बिका बहिनीले पहिलोमा 10,000 सहयोग गर्नुभएको छ भने र हाम्रो संयुक्त अपाङ्ग एकता केन्द्रका सल्लाहकार वरिष्ठ सल्लाहकार हाम्रो शान्ता कुमारी तामाङ बहिनीले पनि 8,000 रुपियाँ सहयोग गर्नुभएको छ जस्ताको लागि। यसरी नै बढ्दै जानु 40,000 खर्च हुने भएको हुनाले गर्दाखेरि सम्पूर्ण सहयोगी भावना बोकेर सम्पूर्ण महानुभावहरूलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले पनि सक्नुहुन्छ भने आफ्नो गति अनुसारले सहयोग गर्नु भने यी नानी बाबुहरू चिसो भुइँमा नसुत्नु। एकातिर कोरोनाको महामारी, अर्कोतिर फेरि यी बच्चाहरू चिसो भुइँमा सुतेर एउटा बिमारी हुने अवस्था भएको हुनाले गर्दाखेरि जस्ता चुहिएर ती बच्चाहरूको चाहिँ एउटा गाह्रो भएको हुनाले गर्दाखेरि मैले शान्ता बहिनीलाई पनि भनेको थिएँ, अम्बिका बहिनीलाई भनेको थिएँ। आज लगभग आजसम्ममा अहिलेसम्ममा दुईजनाबाट 18,000 पैसा चाहिँ मलाई उपस्थित भइसकेको छ।
नमस्कार। आज जुन दाइले अस्ति जुन यो असार साउन जुन बर्खायाममा चाहिँ दाइको जस्ताको चाहिँ एकदमै पानी चुहेर बच्चाहरू सुत्न नमिल्ने गरेर दाइको जुन समस्या भएको जुन फेसबुकमा लाइभ आउनुभयो, त्यो देखेपछि मलाई एकदमै मनमा दुःख लागेर मैले दाइ के हो तपाईँ यस्तो भएको छ नि भने, बहिनी एकदमै भएको छ यस्तो उहाँले दुःख सुनाउनु भयो र 40 कि 50 खर्च भयो भन्नुभयो। अनि मैले मेरो साथी उहाँलाई चाहिँ उहाँ एकदमै समाजसेवी उद्यमी, उहाँलाई चाहिँ मैले कुरा गरेँ र तपाईँ हामी जे जति सक्छ सहयोग गरौँ भने। अनि उहाँ आज तुरुन्तै आउनुभयो र मैले दाइलाई बोलाएर आफूले सके जतिको जे जति सक्छ त्यति सहयोग गरेँ। हजुरहरूले पनि यदि देश विदेशमा रहनुभएका सम्पूर्णलाई के भन्न चाहन्छु भने यदि हजुरले यो बेलामा सहयोग गर्नुभयो भने ठुलो धर्म हुन्छ। उहाँलाई यति आपद परिरहेको छ, एक त लकडाउनको अवस्थाको बेलामा पनि अझ त्यो माथिको घर चुहेर बच्चा सुत्न नमिल्ने भएपछि अब हामीले गरे। तपाईँले देश विदेशमा रहनुभएका सम्पूर्णले पनि एउटा मानवीय भावना र समाजसेवीको भावना लिएर उहाँलाई सहयोग गरिदिनु होला भनेर म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। र
धन्यवाद शान्ता बहिनी र अम्बिका बहिनी। र यो तपाईँहरूले दिएको रकम अब हामीले चाहिँ मैले जस्ता पनि अघि मैले देखाइसकेँ, जस्ता पनि झारिसकेको छु, काम पनि भटाभट भइराखेको छ। र तपाईँहरूले दिएको रकमले पनि यसरी गरिएपछि भोलिको दिनमा तपाईँहरू त्यो ठाउँमा आएर पनि हेर्न सक्नुहुन्छ।
म एउटा टिकटकमा हालिदिन्छु।
मैले भिडियोदेखि हरेक ठाउँमा म हाल्नेछु।
र आजको दिनमा हाम्रो अम्बिका समाजसेवी व्यवसायी अम्बिकाजीले चाहिँ पाउने म फोटो पनि खिच्छु। अम्बिकाजीले चाहिँ हाम्रो तिल बहादुर कार्की दाईको जुन संस्थामा पानी चुहेर जस्ताको प्रब्लम भइरहेछ उहाँको सहयोगको लागि उहाँले आज रु 10,000 सहयोग गर्नु भइरहेको छ।
शान्ता बहिनीको अफिसमा आएको छु र योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, मैले लाइभ पनि गरेको थिएँ।
म
संयुक्त अपाङ्ग एकता केन्द्रमा रहेका बच्चाहरू सुत्ने बेड नै सबै पानीले खाएर अनि ओछ्यान नै सबै बिग्रेको हुनाले गर्दा जस्ता चुहिने भएको हुनाले गर्दाखेरि यो जस्ता फेर्नका लागि लगभग खर्च 40,000 जति खर्च आउने भएको हुनाले मैले जस्ता ल्याएर टालटुल आजदेखि काम भइराखेको छ र पैसाहरू चाहिँ अब लिन यहाँ अब आज अम्बिका बहिनीले 10,000 गर्नुभएको छ भने शान्ता बहिनीले पनि गर्दै हुनुहुन्छ।
8,000 अहिले म तपाईँ तलबाट निकालिकन म दिन्छु।
अनि त्यसपछि गएर यसरी नै यो नानी बाबुहरू साँच्चै यो हो मानवता, अनि यो हो सेवा, अनि यो हो सेवा नै धर्म, पुण्य नै जीवन भनेको यो हो। र बहिनीहरूले हरेक चाडबाड होस्, हरेक ठाउँ होस् सहयोग गर्नुभएको छ र अब आगामी दिनमा पनि सहयोग गर्दै आउनुभएको छ। र म के भन्न चाहन्छु भने हरेक देश विदेशमा बस्ने सम्पूर्ण प्रदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई यो आग्रह गर्न चाहन्छु कि अहिलेसम्म हाम्रा अग्रज, हाम्रा बहिनी अम्बिका बहिनी र अनि शान्ता बहिनी त सल्लाहकार, उहाँहरू पनि सल्लाहकार, यो नानी बाबुहरू मेरो होइन। आज यस्तो पानी झरी बर्खा मासमा चाहिँ एउटा हिलो गालोमा चाहिँ आज बच्चाहरू भुइँमा सुत्ने अवस्था भएको हुनाले पानीले जस्ता चुहेको खण्डमा चाहिँ आज जस्ता फेर्नका लागि पनि मलाई धेरै गाह्रो भएको थियो र मैले लाइभ पनि गरेको थिएँ। त्यो लाइभमा कतिजनाले म सहयोग गर्छु पनि भन्नुभएको थियो र आज शान्ता बहिनीले पनि कमेन्ट पठाउनु भएको थियो, म पनि सहयोग गर्छु र अनि अम्बिका बहिनीले पनि हेर्नुभएको थियो, म पनि ती बच्चाहरूको लागि सहयोग गर्छु भनेर आज शान्ता बहिनीको अफिसमा आएर आज 10,000 सहयोग गर्नुभएको छ। र शान्ता बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अम्बिका बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। र यो खर्च टोटल मैले फेरि भरे मङ्गलबारे बसाइमा फेरि तपाईँहरूको नाम सहित कति आउँछ र त्यो भिडियो सहित जुन जस्ता आज तयार भइसक्छ ठोकेको त्यो सहित म देखाएर फेरि पनि म आज मङ्गलबारे बसाइ अनि तपाईँहरूको माझमा बाँसुरीको धुन साथै म बेलैमा आउँछु र यो नामहरू पनि घोषणा गर्नेछु।
आज पहिलो समाजसेवी महिला उद्यमी हाम्रो अम्बिका अर्यालज्यूले चाहिँ आज 10,000 फर्स्ट जना डोनर उहाँ नै हुनुभयो। त्यसको लागि म मेरो तर्फबाट उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। म एउटा संस्थाको सल्लाहकार र एम्बेसडर भएको नाताले अम्बिकाजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो समाजसेवी र भाव मेन भनेको समाजसेवी भनेको आफ्नो भित्री मनदेखि मन एउटा हुनुपर्छ।
त्यसकारण उहाँ एकदमै ठुलो मैले चाहिँ माने, उहाँले आज अन the spot नै दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज डोनेसन, फर्स्ट डोनेसन उहाँले गरिदिनु भएको छ आज जस्ताको लागि चाहिँ। पानी चुहेर बच्चाहरूलाई बस्न प्रब्लम भएको थियो, उहाँको लागि आज जुन संस्थाको लागि मैले नि हिजो सायद दाईको लाइभ हेरेर नै मैले उहाँहरूसँग कुरा राखेको थियो, तर त्यो फर्स्ट उहाँ नै हुनुभयो। अब हजुरको पनि एउटा मनको कुरा के भनिदिनु होला?
भन्नु नि तपाईँ।
मेरो पनि दाईको दुःख, त्यहाँ दाईको जस्ता चाहिँ चुहिरहेछ बहिनी, मलाई यहाँ गाह्रो भएछ भन्ने सुनेर जति सक्छु मेरो उसले भ्याएसम्म म दिन्छु भनेर म यहाँ आएर दाईलाई भेटेर यति दिएको छु। ल दाई, यतिले काम चलाउनुहोस्।
हस् हस्, thank you, thank you, धन्यवाद।
ल ल
र योभन्दा अगाडि पनि बहिनीले दिनुभएको थियो, घरैमा गएको थिएँ म। र सम्पूर्ण दर्शकबिनहरूलाई यो भन्न चाहन्छु कि सेवा नै धर्म, पुण्य नै जीवन हो। त्यस कारणले मजा कसैले के लाग्दैन। आज हाम्रो शान्ता बहिनी अनि अम्बिका बहिनीको टिम लगायत कलाकारदेखि लिएर सबै टिमले गर्दाखेरि आज यो ठाउँमा पुर्याउनु भएको छ। र यी नानी बाबुहरू चिसा भुइँमा हामी गद्दीमा सुत्छौँ भने चिसा भुइँमा नसुत्छौँ। यी नानी बाबुहरूको लागि एउटा जो सुत्ने व्यवस्था राम्रो होस्, जस्ता नचुलियोस्, सबै होस् भनेर नि मैले आज पहिलो रेकर्डमा हाम्रो अम्बिका बहिनीले ल्याएर ल मैले एक बन्डल जस्ताको पैसा मैले तपाईँलाई सहयोग गरेको छु भनेर भन्नुभयो भने त्यसै गरी शान्ता बहिनीले गर्नुहुन्छ।
अम्बिकाजी समातिनु न, म चिया भनेर
अब अरूले गरेर चाहिँ हामीले लगभग 40,000 जति लाग्ने भएको छ। र यो 40,000ले बच्चाहरूको चाहिँ एउटा जस्ता छाइसकेपछि अनि बच्चाहरू आनन्द आफ्नो ठाउँमा नै छन्, आफ्नो आफ्नो ठाउँमा मजाले बस्नेछन्।
कति बज्यो निकालेको छ दाइलाई पनि
र मैले हिजो पनि लाइभमा भनेको थिएँ। र यो सुरुवात हुँदाहुँदै अब हाम्रो शान्ता बहिनीले पनि सहयोग गर्नुभएको छ। र योभन्दा पहिले र अहिले अम्बिका बहिनीले पनि अब 10,000 पहिलो रेकर्डमा दिनुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
होइन, मैले मेरोबाट तर्फबाट यहाँलाई ल्याइजानु।